साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो 24औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। शारीरिक हिसाबले केही कमजोर अवस्थामा रहे पनि मानसिक हिसाबले साहित्यमा सशक्त रूपमा कलम चलाउनुभएका एकजना सर्जकसँग आजको भलाकुसारी गर्नेछौँ र उहाँका सृजनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ विशेष गरी रुबाई लेख्नुहुन्छ। उहाँ झापाको दमकमा रहेर एउटा कृति समेत प्रकाशित गरिसक्नुभएका सर्जक हुनुहुन्छ, जुन कृति रुबाईको रहेको छ। दमकका साहित्यकार र रुबाई मञ्च नेपालका अध्यक्ष समेत रहनुभएका राजकुमार सुब्बा अनिश्चितले उहाँसँगको भेटलाई निश्चित गरिदिनु भएको छ। अर्थात् उहाँसँगैको उहाँकै निवासमा आज हामीले यो कार्यक्रम बनाएका छौँ। आजका सर्जक को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। सारसौतो अवस्थामा रहेको मान्छेलाई पनि कतिखेर के हुन्छ थाहै हुन्न। परिस्थितिले के के सिर्जना गर्छ त्यो त्यो भोग्दै जानु नै वास्तविक जिन्दगी हो भन्ने लाग्छ झापा दमक एकका साहित्यकार लोकबहादुर अर्थात् एलबी राईलाई। पिता बालनन्द र माता बुद्धस्वरीको सन्तानका रूपमा विक्रम सम्वत 2025 साल भदौ 19 गते पाँचथर स्थित तुम्बेवा गाउँपालिका 5 हाङ्गुममा जन्मिनुभएका उहाँको 2072 साल असार 14 गतेको घटनाले जीवनको एउटा पक्ष खोसो, अर्थात् बिर्तामोड चारपानीमा गाडीको ठक्करले उहाँको मेरुदण्ड नचल्ने अवस्थामा बनाइदियो। अनि विद्यालयदेखि नै कविता लेख्ने रुचिलाई ओछ्यान पर्दै भए पनि सशक्त बनाएर कृति नै तयार गर्नुभयो। सृजनाको छोटो र चोटिलो विधा रुबाई लेख्न बढी रुचि राख्ने उहाँले आफ्नो जीवन भोगाईमा आधारित पुस्तकको नाम राखेर 2081 सालमा रुबाई सङ्ग्रह एक जन्म दुई जिन्दगी प्रकाशन गर्नुभयो। त्यसअघि सामाजिक सेवामा सक्रिय उहाँको जीवन साहित्य सृजनाको पाटोबाट परिचय स्थापित गर्न अघि बढ्यो। पाँच थरमै किराना पसल सञ्चालन गर्दै समाजसेवा गर्नुहुन्थ्यो। त्यहाँको दशमी कृषि सहकारी संस्थाको संस्थापक अध्यक्ष हुँदै 6 वर्ष संस्था हाँक्नुभएका उहाँले सोही संस्थाको ब्रान्डमा दमकमा छुर्पीलाई प्याकेजिङ गराएर आफ्नो लामो समयदेखिको व्यावसायिक कामलाई निरन्तरता दिइरहनु भएको छ। 68देखि दमक झर्नुभएका उहाँ त्यहाँको सूर्यकिरण सहकारीको लेखा संयोजक भएर पनि काम गर्नुभयो। दमक झरेको 4 वर्षपछिको दुर्घटनाले उहाँलाई ओछ्यान पारे पनि सृजना क्षेत्रमा लाग्न र सर्जकहरूसँगको अन्तरङ्गले जीवनलाई थप ऊर्जा भरिरहेको छ। 73 सालमा दशमी बजार व्यवस्थापन समिति, 76मा दशमी सहकारी संस्था, 79मा तुम्बेवा गाउँपालिका 5 नम्बर वडा कार्यालय सहितबाट सृजना, व्यवसाय, सहकारी तथा शिक्षा क्षेत्रमा योगदान पुर्याएकोमा सम्मानित बन्नुभएको छ। छोरीहरू स्मिता र उषा अनि छोरा मिलनको साथ सहयोग र हौसलाका साथमा सृजनशील जीवनको यात्रामा रहनुभएका उहाँ रुबाई मञ्च नेपालका आजीवन सदस्य हुनुहुन्छ। उहाँले आफू जस्तो जीवन भोगाएका अरूलाई समेत ऊर्जा भर्ने योजनामा आफ्नो आत्मकथा तयार गरेर 82 सालमा प्रकाशनमा ल्याउनका लागि मुस्किलले ट्याबमा एउटा औँलो चलाउँदै लेखनमा लाग्नु भएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ, आजका अतिथि हुनुहुन्छ विशेष गरी रुबाई लेख्नुहुने सर्जक एलबी राई। एलबी राई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँको शारीरिक अवस्था कस्तो रहेको छ, कस्तो छ स्वास्थ्यमा?
मेरो शारीरिक अवस्था अब यो मेरो कस्तो हो भने निको नहुने किसिमकै मेरो रोग हो। स्पाइनल कर्ड इन्जुरी भन्ने यस्तो रोग रहेछ कि त्यो काहीँ पनि कहिले पनि निको हुँदैन। त्यसले गर्दाखेरि अब विगत 9 वर्षदेखि अब यो रोगले पीडित छु। यो निको भइहाल्ने होइन, हातगोडा चल्न नसके तापनि अब कसरी म चित्त बुझाएको छु भने अब देख्न सुन्न केही बोल्न सक्छु, अब भलाकुसारी गर्नमा खाँचो छैन, यसैमा चित्त बुझाएको छु। केही केही कष्टहरू पीडाहरू त छँदै नै छ, त्यसलाई अब बानी परिसक्यो भनौँ न।
72 साल असार 14 गतेको त्यो घटना तपाईँको लागि ठुलो दुःखद दिन र कालो दिनका रूपमा रह्यो।
हजुर। हजुर हजुर।
कसरी त्यस्तो दुर्घटना हुन पुग्यो?
त्यो चाहिँ अब एउटा दशाग्रह नै भनौँ न। म पूर्वतिर जाँदै थिएँ, एउटा बोलेरोको पिकअपले ठक्कर दियो।
हजुर हजुर।
अब त्यसबेला त मलाई के भयो केही थाहा भएन, तर 3 दिनपछि होस आउँदा म हस्पिटलको बेडमा थिएँ, सिलगढीको पारामाउन्ट हस्पिटलमा। अनि त्यसो हुँदै हुँदै अब हप्ता महिना साल बित्दै बित्दै अहिले 9 वर्ष व्यतीत हुँदैछ सर।
अलि रहस्यमय खालको दुर्घटना पनि थियो कि?
केही रहस्यमय नै थियो, तर अब त्यसलाई पनि सामान्य रूपमा लिन्छु। मेरो ग्रह बलियो भएको भए त कसैको षड्यन्त्रले पनि केही गर्दैन थियो। मेरो ग्रह पनि अलिकति कमजोर भएकै कारणले गर्दाखेरि अब यो दुर्दशा मैले भोग्नु पर्यो। तर एउटा कुरा के चाहिँ खुसीको कुरा हो भने कसैले मार्न खोजेको थियो भने पनि मार्न सकेन। म बाँचेँ, एक प्रकारले मेरो विजय भयो, जित भयो भन्ने मलाई लाग्दछ।
त्यसमा कति खर्च लाग्यो, उपचार कसरी गर्नुभयो?
खर्च चाहिँ गाडीवालाले पनि बेहोरेकै हो, 16-17 लाख जति त खर्च गर्यो। बाँकी चाहिँ मैले नै उपचार गर्दै आइरहेको छु।
तपाईँको अहिले दैनिकी कसरी चलिरहेछ? अब तपाईँ व्हिलचेयर नै प्रयोग गर्नुपर्ने हुन्छ।
मेरो दैनिकी दुःख सुख चलेकै छ सर। एकछिन रोकौँ न ल, मलाई कस्तो कस्तो भयो यो कहिलेकाहीँ बल सोच्दाखेरि नि बल पर्दा त्यस्तो हुन्छ। म ढल्किन्छु ल सर, बरु सुतेर भए पनि कुरा गरौँ।
ए
अब त बुझ मलाई निकालिदिउँ, मलाई अलिकति सरको बल त यस्तो हुन्छ।
त्यही त, शारीरिक हिसाबले पनि समस्या छ, व्हिलचेयरमा बस्नलाई पनि गाह्रो भइरहेको अवस्था छ। हामी कुराकानी गरिरहँदाखेरि पनि गाह्रै भइरह्यो।
हजुर सर।
कसरी दिनचर्या तपाईँको चलिरहेछ?
सर अब मेरो दिनचर्या चाहिँ पहिले जस्तो त अवश्य नै छैन। अहिले भनेको मेरो दिनचर्या यही हो, सुत्यो उठ्यो, अब व्यक्तिगत सहयोगी आवश्यकता पर्छ, एकजना मान्छे नभइकन मेरो दैनिकी चल्दैन।
चल्दैन।
अब यसरी नै यसो कहिलेकाहीँ अलिकति माइन्ड फ्रेस भएको बेला मन लाग्यो भने नानीहरूलाई चाहिँ यसो मेरो मोबाइल अगाडि राखिदेऊ भन्छु, मनको कुराहरू यसो कोर्छु, बस्छु, इष्टमित्र आउनुहुन्छ, गफसफ गरिन्छ, त्यस्तै हो सर। यसो सामान होइन, म आफै गर्छु।
मोबाइलमा टाइपिङ गर्नुहुन्छ कि नानीहरूले गरिदिनुहुन्छ? गर्नुहुन्छ।
यो कस्तो छ भने यो हातले केही समाउनु चाहिँ सक्दैन, तर यसो टच चाहिँ गर्न सक्छ, औँलाले थिच्न सक्छ।
औँलाले थिच्न सक्छ।
टच गरेको आधारमा अहिले यो प्रविधि नभएको भए चाहिँ मैले यति गर्न सक्ने थिइनँ, तर अहिलेको प्रविधिको विकास भएको कारणले गर्दा यतिसम्म चाहिँ गर्न सकेँ।
त्यो अपाङ्गता परिचय पत्र बनिया छ, सरकारी सहयोगहरू आउँछ, के छ?
हजुर सर, मेरो रातो कार्ड छ, मलाई पूर्ण अशक्त नै मानेको छ र दिँदैछ सर।
मानेको छ।
अब महिनाको 4000 म लिँदैछु, त्यो पनि एउटा राहत हो। अनि पहिले बिमा गर्दा मैले थोरै बिमा गरेका थिएँ, त्यो बिमाबाट पनि मलाई महिनाको 2000 आउँछ, त्यसरी नै चलिरहेको छ सर।
त्यसरी चलेको छ।
हजुर।
अरू खाले जस्तै आर्थिक व्यवस्थापनको पाटोहरू, अरू व्यवसाय पेसाहरू छोराछोरीले के गर्नुहुन्छ, कसरी चलेको छ?
अरू नानीहरूले त्यस्तो व्यवसाय भन्दा पनि नानीहरू सबै एउटा एउटा आफ्नो आफ्नो उसमा इङ्गेज छ, जागिर कोही खान्छ, कोही के गर्छ। अब मेरो भनेको चाहिँ अर्को आयस्रोत भनेको चाहिँ पहिलेदेखि नै गरिआएको यो घिउ छुर्पी व्यवसाय। त्यसमा घिउ चाहिँ भाइले काम गर्छ, छुर्पी जति चाहिँ म यहाँ लिएर यसो कटिङ गर्ने अनि चाहिँ प्याकेजिङ गर्ने।
ए, त्यसको कर्मचारी व्यवस्थापन गरेर त्यो काम गर्नुभएको छ।
हजुर हजुर हजुर। अब मलाई एकजना दुईजनाले त हेर्नै पर्छ।
हेर्नै पर्छ।
अब राति हेर्ने, बिहान बेलुका राति हेर्ने एकजना विद्यार्थी भाइ छ, उसले हेर्छ अनि ऊ दिउँसो स्कुल जान्छ। अनि दिउँसो हेर्ने एकजना बहिनी छ, उसले मलाई दिउँसो हेरविचार गर्छ। दुईजना कर्मचारी चाहिँ अनिवार्य चाहिन्छ सर।
अनिवार्य चाहियो।
हजुर हजुर।
यो बसाइमा तपाईँका रुवाई सुनौ दुईटा।
ए हवस् सर, हवस्। अब सर म एक जन्म दुई जिन्दगीबाटै अब यो मेरो रुवाई पनि यो 4 खण्डमा विभाजन गरेर सिर्जना गरेको छु। अब त्यसमा पहिलो खण्ड भनेको चाहिँ भोगाइसँग सम्बन्धित छ। अब त्यो म एकपल्ट सुनाउन चाहन्छु र यो रुवाई भनेको चाहिँ जीवनसँग सम्बन्धित पनि छ र यो शीर्षकसँग सम्बन्धित पनि छ, यो किताबकै शीर्षकसँग। एक मनले भन्छ मरिस फेरि पाइस उही जिन्दगी, अर्को मनले भन्छ फेरि पहिलेको खोइ जिन्दगी। एक मनले भन्छ मरिस फेरि पाइस उही जिन्दगी, अर्को मनले भन्छ फेरि पहिलेको खोइ जिन्दगी। सधैँ जीवन बिताइसके घाइते आज बिताइरहेछु। सधैँ जीवन बिताइसकेँ, घाइते आज बिताइरहेछु। त्यसैले त भन्ने गर्छु म एक जन्म दुई जिन्दगी, त्यसैले त भन्ने गर्छु म एक जन्म दुई जिन्दगी। र अर्को भोगाइसँगै सम्बन्धित छ, अर्को रुवाई छ। निभाइदिने पानी छैन मुटु जले पनि, समाइदिने हात छैन शरीर ढले पनि। निभाइदिने पानी छैन मुटु जले पनि, समाइदिने हात छैन शरीर ढले पनि। सम्बन्धको मूल्य खै के रहेछ र आखिर, सम्बन्धको मूल्य खै के रहेछ र आखिर। मन्दिरमा बाचा गरी सिन्दुर हाले पनि, मन्दिरमा बाचा गरी सिन्दुर हाले पनि। धन्यवाद।
मन्दिरमा बाचा गरेर सिन्दुर हाले पनि जिन्दगी अपूर्ण रहिरहेछ है, आफ्नै भोगाइ हो, तर पनि जिन्दगी अघि बढिरहेछ,
हजुर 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 सर, यो मेरो भोगाइसँगै सम्बन्धित। हजुर हजुर। बढ्दो रहेछ सर।
बढ्दो रहेछ
अब मैले के महसुस गरेँ भने म एकपल्ट मरेको मान्छे हो, तर त्यस्तो अवस्थाबाट पनि मान्छे बाँचिन्छ भने त्यति सजिलै चाहिँ मान्छे मरिँदैन रहेछ भन्ने मैले अनुभव चाहिँ गरेँ सर।
भन्ने। तपाईँको साहित्य लेखनको सुरुवात चाहिँ कसरी भयो, कहिलेबाट भयो?
सर लेख्न चाहिँ म पहिले हाई स्कुल पढ्दादेखि नै अलिअलि लेख्ने नै हो, तर कुनै एउटा विधामा टेकेर चाहिँ म त्यसरी लेख्दिनँ थिएँ। मलाई रहर लाग्थ्यो। पहिले अब स्कुल कलेजमा पनि मैले साहित्य विषय नेपाली नै पढेको हुनाले मलाई नेपाली साहित्य चाहिँ निकै मनपर्ने विषय नै हो। तर त्यस बेला चाहिँ के भइदियो त भन्दा मैले सिर्जना त गर्ने, फुटकर सिर्जनाहरू गर्ने, तर मैले त्यसरी बुकहरू पब्लिस गर्ने मैले सोच पनि बनाइनँ। त्यसपछिको मेरो जिन्दगी, वैवाहिक जीवनपछिको जिन्दगी भनेको चाहिँ अब व्यापारिक जिन्दगी भयो भनौँ न, मेरो व्यापार पेसा चाहिँ व्यापार भएको हुनाले त्यसपछि पढ्न मन लाग्ने, लेख्न पनि मन लाग्ने, तर टाइमै नपुग्ने। यो जोड
तपाईँ व्यापार गर्दा गर्दै एक्सिडेन्ट भयो, त्यो खालको दुर्घटना भयो।
हजुर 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 जोड घटाउ गुणा भाग नाफा नोक्सान भन्दा भन्दै नै मेरो लामो जीवन व्यतीत भयो। जब म एक्सिडेन्ट भएँ अनि एक वर्ष दुई वर्ष त कतै मलाई ठिक होला कि सुधार होला कि भनेर मैले आश गरेँ। तर जब 3-4 वर्ष 5 वर्ष बितेपछि चाहिँ मैले पनि चित्त बुझाएँ, अब मेरो यस्तै रहेछ भनेर म के गर्न सक्छु, बरु म त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ फेरि मैले यसो लेखनतिर अघि बढेँ। अचेल चाहिँ अब फेसबुकमा लेख्दै पोस्ट गर्दाखेरि साहित्यकार मित्रहरूले पनि देख्नुभयो, कमेन्ट गर्नुहुन्थ्यो। त्यही देखेर चाहिँ हाम्रो साहित्यकार प्रकाश आङदेमे पनि मेरो घरसम्म आइपुग्नुभयो र हो हो अनि हो अनि उहाँले जब मलाई आएर हौसला प्रदान गर्नुभयो, सधैँ मान्छेहरू त कति छन् कति छन्, तपाईँ जस्तो अपाङ्गता डिसेबल मान्छेले चाहिँ यस्तो एउटा सृजना गर्नुभयो भने, सृजना गरेर प्रकाशन गर्नुभयो भने अरू अपाङ्गताहरूलाई पनि हौसला मिल्छ भनेर चाहिँ उहाँले मलाई घचघचाइराख्नुभयो।
त्यो प्रसङ्ग तपाईँले यो किताबमा लेख्नु भएको छ, एक जन्म दुई जिन्दगीमा। उहाँले लामो भूमिका लेखिदिनु भएको छ।
परिणामस्वरूप अब मैले उहाँको कुराबाट प्रभावित भएर यो निकाल्न सफल पनि भएँ सर।
उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, जो दमककै निवासी, सबैलाई ऊर्जा प्रदान गर्ने स्रष्टा हुनुहुन्थ्यो है।
हजुर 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 हो, साँच्चै मेरो चाहिँ
तपाईँको जीवनमा पनि उहाँको then महत्त्वपूर्ण छ।
छ, ठुलो छ। मेरो त मार्गदर्शक गुरुभन्दा पनि हुन्छ, किनभने मभन्दा उमेरले भाइ भए पनि मभन्दा अग्रज साहित्यकार हुनुहुन्छ।
एक जन्म दुई जिन्दगी, यो तपाईँको 81 सालमा प्रकाशित रुबाई सङ्ग्रह, जो रुबाई मञ्च नेपालले प्रकाशन गरिदिएको छ।
हजुर सर, हजुर हजुर सर,
र यो एक जन्म दुई जिन्दगी होइन, तपाईँको जिन्दगीसँग सम्बन्धित छ, त्यही हिसाबले यो शीर्षक राख्नुभयो है।
हजुर हजुर हजुर। म एकपल्ट जन्मेँ, जन्म त सबैको एकपल्टै हुन्छ, तर मैले दुई किसिमको जिन्दगी व्यतीत गर्दैछु। हिजो सपाङ्ग सशक्त जिन्दगी व्यतीत गरेको थिएँ भन्ने आज अशक्त जिन्दगी व्यतीत गर्दैछु। तर यी दुईटा अलग अलग संसारमा सशक्तहरूले अशक्तहरूको संसार निहाल्न सक्दैन। मैले चाहिँ हिजो सशक्तहरूको पनि निहालेँ, अनुभव गरेँ र आज अशक्तहरूको संसार पनि निहाल्दैछु।
पनि निहाल्नु भएको थियो।
त्यही कारणले गर्दा मेरो जिन्दगी दुई किसिमको छ भन्न खोजिएको।
यो दुईटा जिन्दगी चाहिँ जोडेर हेर्दा अथवा दुईटा जिन्दगी अलग अलग हेर्दा कस्तो लाग्छ?
यो एउटा जिन्दगी बाँचिरहँदा जिरहँदा अर्को जिन्दगी कस्तो होला भन्ने त हुन्छ, तर सबैमा त्यो अनुभव अनुभूति हुँदैन।
हुँदैन।
मैले चाहिँ अनुभूति गरेँ, गर्दाखेरि अब हिजो त म सधैँ थिएँ, सधैँ समाजकै लागि मैले केही गर्न खोजेँ गरेँ। अब चाहिँ मलाई के लाग्यो भने अब म यो अशक्त जिन्दगी जिउनेहरू असाध्यै धेरै छन्, पीडितहरू छन्, उनीहरूको लागि पनि केही गर्नुपर्छ भनेर सोचिराखेको छु।
त्यही त यो किताबकै प्रसङ्गमा त्यो कुरा जोडिया छ।
हजुर हजुर
एक जन्म दुई जिन्दगी किताबको चाहिँ बिक्रीबाट आएको मुनाफा मध्ये 33% यो प्रकाशन गर्ने संस्था रुबाई मञ्च नेपाललाई दिने र अरू बाँकी रकम चाहिँ अपाङ्गताको सहायता कोषमा जम्मा गर्ने भन्नुभएको छ।
हजुर हजुर हजुर, रुबाई मञ्च नेपाललाई सहायता कोषमा जम्मा गर्ने। हजुर हजुर।
त्यो कोष कति अघि बढ्यो, के भएको छ?
सर, अहिले मैले लगभग 750को हाराहारीमा किताब बिक्री गरिसकेँ, बिक्री भइसक्यो। असाध्यै धेरै उत्साहका साथ सहयोग गरिराख्नु भएको छ साथीहरूले, शुभचिन्तक इष्टमित्रहरूले। अहिले 300देखि लिएर 10,000 15,000सम्म सहयोग गर्ने शुभचिन्तकहरू पनि हुनुहुन्छ। अहिले यो माघ महिनाको सम्म हिसाब हेर्दाखेरि 3,20,000 भएको छ सर।
ए, त्यो कोषको लागि त्यति रकम जम्मा भयो।
अब कोषको लागि भएको छ। हजुर। अब यो फागुन सयदभरिको हेरेर नपुगमा म आफैले निकालेर 5 लाख बनाएर एक ठाउँमा जम्मा गरेर त्यसको ब्याजबाट सहयोग गरौँला भन्दैछु सर। र त्योभन्दा अलिकति बढाउँदै पनि लाने अनि दर्ता प्रक्रियातिर पनि जाउँ भन्ने सोच भइरहेको छ सर।
तपाईँको यो किताबमा सबभन्दा पहिले शुभकामना लेख्नु भएको छ दमक अपाङ्ग सहयोग समितिका अध्यक्षले लेख्नु भएको छ।
हजुर हजुर
अनि त्यो पछाडि धेरैजना यहीँका दमकबाट प्राज्ञ हुनुभएका सुमित्रा बाङदेल चेली होइन, लगायत प्रकाश आङदेम्बे हाल अस्ट्रेलियामा हुनुहुन्छ, अनि याक्थुङ प्रज्ञा प्रतिष्ठानका कुलपति सेसेमी नाल्बोले पनि लेख्नु भएको छ।
हजुर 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 सर।
धेरैजनाले तपाईँलाई शुभेच्छा प्रकट गर्नुभएको छ। यो क्रममा दमक अपाङ्ग सहयोग समितिले चाहिँ यो किताबको लागि के कति सहयोग गर्न सक्यो कि के गर्यो यसको?
हजुर। अब सबैभन्दा पहिलो कुरा त यो मैले विमोचन गर्ने समयमा, प्रकाशन गर्ने समयदेखि लिएर विमोचन गर्ने समयमा प्रमुख भूमिका चाहिँ रुवाई मञ्च नेपालकै भयो। अब यो त्यसको दोस्रो सहयोग भनेको चाहिँ दमक अपाङ्ग सहयोग समितिले पनि गरेको छ। त्यसबेला पनि यो विमोचन कार्यक्रमको सहज आयोजकको रूपमा भूमिका खेलिदिनु भएको छ र अहिले यो केही थान किताब बापत 5,000 पनि सहयोग गर्नुभएको छ उहाँहरूले।
गर्नुभएको छ।
त्यसलाई पनि ठुलै सहयोग मान्नुपर्छ। र यसपछिका दिनहरूमा पनि म यो कोषको संरक्षक भए तापनि यसको सल्लाहकारदेखि लिएर बोर्डीमा बसेर टिममा बसेर सहयोग गर्ने चाहिँ दमक अपाङ्ग सहयोग समिति अनिवार्य नै हुन्छ, अभिन्न अङ्ग नै भन्दा पनि हुन्छ।
अभिन्न अङ्गको रूपमा हुन्छ।
किनभने मेरो उद्देश्य पनि अपाङ्गता भएकाहरूलाई अति गाह्रो अप्ठ्यारो परेको बेला सहयोग गर्नको लागि नै यो कोष स्थापना गर्दैछु।
तपाईँको एउटा रुबाई म वाचन गर्छु यो बसाइमा।
हजुर हजुर सर।
भोग्दै खेप्दै आउँदा कस्तो कस्तो लाग्छ जिन्दगी, भोग्दै खेप्दै आउँदा कस्तो कस्तो लाग्छ जिन्दगी, हारै हारको भिडमा अति सस्तो लाग्छ जिन्दगी, न त शिखर चढ्न सकेँ न त मैदान झर्न सकेँ, न त शिखर चढ्न सकेँ न त मैदान झर्न सकेँ, अप्ठ्यारोमा फल्या फर्सी जस्तो लाग्छ जिन्दगी।
हजुर
यो तपाईँका चारवटा खण्डमा रुबाईहरू छन्, अघि तपाईँले भनिसक्नुभयो।
हजुर हजुर हजुर
समग्रमा हेर्दाखेरि अलिकति जिन्दगीसँग निराश भएर नै बढी सृजनाहरू भएको जस्तो लाग्छन्।
हजुर।
अलि निराशा छ जिन्दगीसँग?
त्यस्तो छैन सर। साहित्यका 9 रस हुन्छन्, ती 9 रसमध्ये सबै रसलाई मैले पुऱ्याइनँ होला, तर केही 5-7 रसहरूलाई चाहिँ समेटेर मैले यसमा दिने कोसिस गरेको छु। भोगाइसँग सम्बन्धित करुणा रसमा मिल्छ, किनभने त्यो मेरो करुणामय नै छ।
करुणामय छ।
तर समाजसँग सम्बन्धित रुवाई खण्ड खमा म समग्र सबैलाई हुने गरेकै छ भने यसमा समाजमा मानिसको जिन्दगीमा प्रकृतिसँग पनि हाम्रो अभिन्न सम्बन्ध छ। प्रकृतिको वितण्डा भनौँ, प्रकृतिको क्रियाकलाप पनि मैले चरित्र पनि खण्ड गमा प्रस्तुत गरेको छु।
प्रस्तुत गर्नुभएको छ।
अब थोरै थोरै। र मान्छेलाई नभई नहुने एउटा प्रेम माया भन्ने हुन्छ, अनि पिरतीसँग सम्बन्धित रुवाईहरू पनि केही छ।
छ।
अब यो भोगाइसँग सम्बन्धित जहाँ निराशावादी लेखन अलिकति छ, लेख छ हो।
भोगाई चाहिँ आयो, भोगाई आयो,
अब त्यो निराशावादी भावनालाई त्यो पिरतीसँग सम्बन्धित रुवाईहरूले फेरि फ्रेस गरिदिन्छ।
फ्रेस गरिदिन्छ।
अन्तिममा चाहिँ त्यो फ्रेस हो सबैमा पाठकहरूमा भनेर मैले चाहिँ अन्तिममा चाहिँ पिरतीसँग सम्बन्धित रुवाईहरू चाहिँ राखेको छु।
तपाईँले अघि भन्नु दुई खालको जिन्दगी भोग्न पाएँ, त्यो भोगाई पनि एक हिसाबले मानव भएको हिसाबले सृजनाका लागि उपलब्धि नै मान्नु पर्यो होइन?
हजुर हजुर हो,
अब निराश भएर के गर्ने?
त्यसो त सर अब म के चाहिँ भन्छु भने मैले यो दुर्घटनाबाट दोस्रो जिन्दगी भएको थिइनँ भने सायद यो एक जन्म दुई जिन्दगी पनि सृजना हुँदैन थियो कि जन्मिँदैन थियो कि।
आउन थिएन होला। जस तपाईँका धेरै सृजनाहरू चाहिँ यो अवस्था होइन, तपाईँको शारीरिक हिसाबले चाहिँ कठिनाइ र मानसिक हिसाबको सक्रियताले जन्मेका हुन् होइन?
हो हो, यही हो उपज भनेको त्यही हो सर।
उपज त्यही हो। त्यही त अब शारीरिक हिसाबले कमजोर हुन सकिन्छ होइन, मानसिक हिसाबले सशक्त भएर ती शारीरिक हिसाबले कमजोर भएका मान्छेहरूले विश्वमा नाम चलाएका छन् होइन?
हजुर हजुर
त्यो पक्कै पनि तपाईँले चाहिँ प्रेरणाको रूपमा लिएर अघि बढिरहनु भएको छ।
हजुर सर, त्यसलाई मैले प्रेरणाकै रूपमा लिएँ यसलाई। त्यसैले म धेरै जिन्दगीसँग पछुताउँदिनँ पनि, पछुतो छैन पनि। यदि म यस्तो पूर्ण अशक्त नभएको भए म अरू कामहरूमा इङ्गेज रहन्थेँ, सशक्त रहन्थेँ। तर यता यो अपाङ्गता संसार छ जुन, त्यो मैले महसुस गर्न पाउने थिइनँ र अहिले म त्यो अनुभूति, यो महसुस म लेख मार्फत अभिव्यक्त गर्दैछु, त्यही सम्झिएको छु यसलाई।
यो बसाइमा फेरि तपाईँका दुईवटा रुवाई।
अब यो चाहिँ समाजसँग सम्बन्धित सर। जन्म दियौ माया दियौ भुल्या छैन आमा, दुःख जति आफै ल्याऊ भुल्या छैन आमा। जन्म दियौ माया दियौ भुल्या छैन आमा, दुःख जति आफै ल्याऊ भुल्या छैन आमा। थप्दा थप्दै भाँडो कराई रित्तो भएपछि, थप्दा थप्दै भाँडो कराई रित्तो भएपछि, माम्रीसित पानी पियौ भुल्या छैन आमा, माम्रीसित पानी पियौ भुल्या छैन आमा। यो आमा भन्ने शब्द पहिलो कुरा त छुटाउनु पनि हुँदैन र यो समाजसँग सम्बन्धित मेरो मात्र आमाको कथा होइन, यो समग्र नेपाली समाजको आमा हो।
समाजका आमाहरूको।
त्यसले गर्दा मैले समाजसँग सम्बन्धित रुबाईमा यो एउटा अटाएँ। अब म अर्को वाचन गर्न चाहन्छु। हाम्रो बेला जोख्ने थियो, हाम्रो बेला जोख्ने तुलो भर्ने थियो मानापाथी, जवानी र पैसा छँदा हुन्थे दायाँ बायाँ साथी। हाम्रो बेला जोख्ने तुलो भर्ने थियो मानापाथी, जवानी र पैसा छँदा हुन्थे दायाँ बायाँ साथी। पसिनाको धारा पुछ्दै एक वृद्ध यसो भन्छन्, पसिनाको धारा पुछ्दै एक वृद्ध यसो भन्छन्, 12 छोरा 13 नाति मेरो धोक्रो काँधैमाथि, 12 छोरा 13 नाति मेरो धोक्रो काँधैमाथि। धन्यवाद।
त्यही त जीवनको यो सङ्घर्षसम्म आउँदाखेरि ती साथीभाइ जो थिए पहिलेका, त्यही रूपमा साथीभाइ छन् कि यो रुबाई अनुसार त्यसको भाव अनुसार घट्या छन् साथीभाइ?
हजुर। साथीभाइहरू चाहिँ यो साहित्यकार मित्रहरू चाहिँ असाध्यै धेरै बढ्नु भएको छ।
बढ्नु भएको छ।
पहिले चाहिँ
तपाईँका दावालीका ती साथीहरू चाहिँ
मेरो दमालेका साथीहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पेसा व्यवसाय गर्नुभएको छ, तर पनि मलाई यो किताब बाबत धेरै साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म कृतज्ञ छु।
व्यस्त हुनुहुन्छ।
त्यही हो सर। अब पहिलेको जिन्दगी र अहिलेको जिन्दगीमा अन्तर छ, तर सिर्जनाको हिसाबले चाहिँ उपलब्धिमूलक छ सर।
अन्तर छ, मुलक भएको छ।
हजुर
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। तपाईँका सृजनाका कुराहरू पनि गरियो, रचना पनि प्रस्तुत गर्नुभयो।
हजुर हजुर।
त्यस्तो केही भन्नु छ कसैलाई?
अब मैले यो एउटा पवित्र कल्याणकारी काममा खर्च गर्ने भएको कारणले गर्दा असाध्यै धेरै हाम्रा शुभचिन्तक इष्टमित्रहरूले मेरो कृति एक जन्म दुई जिन्दगी किनेर सहयोग पुर्याइदिनु भएको छ। यो माघ महिनासम्मको क्लोज गर्दा 3,20,000 भइसकेका छ। अब 5 लाख बनाएर एउटा पुञ्जीकरण गरेर चाहिँ त्यसको ब्याजबाट चाहिँ सहयोग दिन थाल्ने मैले योजना बनाएको छु। र अझ पनि मेरा शुभचिन्तक इष्टमित्र साथीसङ्गीहरूले यो पुस्तकलाई किनेर सहयोग गरिदिनु होला। यो किताब बापतको पैसा केमा प्रयोग गर्ने भन्ने कुरा मैले अगाडि भनिसकेको छु। र मैले हजुरहरूलाई यो किताब मात्र किनिदिनुहोस् भन्ने अर्थमा पनि भनेको छुइनँ। यो विश्वव्यापी असाध्यै चर्चित रुवाई साहित्य जुन नेपाली साहित्यमा चाहिँ कम चर्चा गरिन्छ, यो अलिकति ओझेलिएको साहित्य, साहित्यिक विधा हो। तसर्थ यसमा चाहिँ रुवाई के हो र कसरी लेखिन्छ, सिर्जना गरिन्छ भन्ने कुरा पनि यहाँले सिकिदिनु होला, बुझिदिनु होला। यो चाहिँ एउटा नेपाली साहित्यमा यो चाहिँ आगन्तुक साहित्य, जस्तो गजल पनि आगन्तुक साहित्य हो, त्यस्तै यो पनि रुवाई पनि आगन्तुक साहित्य हो।
तसर्थ साहित्यिक ज्ञान लिनुहोला, सहयोग गरिदिनु होला। सृजना कसरी सृजना गर्ने रुबाई भन्ने विषयमा चाहिँ वरिष्ठ साहित्यकार प्रकाश आङदेम्बेज्यूले एउटा आलेख लेख्नु भएको छ, त्यो पढिदिनु भयो भने काफी हुन्छ भन्ने म अनुरोध गर्दछु र अझ धेरै माया गरिदिनु होला। यही छ मेरो पाठक महानुभावहरूलाई र मेरो शुभचिन्तक इष्टमित्रहरूलाई।
हुन्छ, तपाईँको यो जीवन भोगाई अनि साहित्य सृजनाका कुराहरू अनि छोटोमा मिठो रूपले प्रस्तुत गर्ने रुबाई विधाका ती तपाईँका सृजनाहरू प्रस्तुत गर्ने अवसर प्राप्त भयो। तपाईँकै निवासमा आएर कार्यक्रम बनायौँ। तपाईँको स्वास्थ्य अझै राम्रो बनोस् र तपाईँका सृजनाहरू अझै सृजित हुँदै जाउन्। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद र शुभकामना।
हवस् सर, धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम झापा दमकका एलबी राईको निवासमा बनाएका छौँ। यो अनुशीलन कार्यक्रममा रुबाई विधासँग सम्बन्धित रहेर उहाँले गर्नुभएका सृजना र उहाँका जीवन भोगाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र अर्को कार्यक्रम यस्तै यस्तै सृजनात्मक गतिविधिसँग यहाँहरू समक्ष हामी जोड्ने नै छौँ। तबसम्मको लागि आजको बसाइबाट सर्जक एलबी राई, क्यामेरामा सक्षम पराजुली र भिडियो सम्पादनमा किजङ्ग राईसहित म प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।